हेलो शिक्षाप्रेमी साथीहरू, नमस्कार। म तपाईहरुकै साथी शुभ कुमार राई कहिलेकाहीँ युट्युब च्यानलहरूमा शिक्षासँग सम्बन्धित विषयवस्तुहरू लिएर उपस्थित हुने गरेको छु। यसै सिलसिलामा तपाई एउटा माध्यमिक तहको शिक्षक बन्नका लागि सायद तयारी गरिरहनु भएको होला, तर परीक्षामा सफल हुनका लागि के कस्ता विषयवस्तुहरू अध्ययन गर्नुपर्ने हुन्छ भन्ने विषयमा निर्धारित पाठ्यक्रम शिक्षक सेवा आयोग माध्यमिक तहको पाठ्यक्रम जुन 2076 फागुन 1 गतेबाट लागू गरेको छ, त्यसमा पढ्नुपर्ने विषयवस्तुहरू के के हुन्, कस्तो किसिमको परीक्षाहरू हुन्छन् भन्ने विषयमा आज मैले यहाँ भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, शिक्षक सेवा आयोगले माध्यमिक शिक्षक पदपूर्तिका लागि सञ्चालन गर्ने परीक्षामा 200 पूर्णाङ्कको प्रश्नहरू सोध्नेछन्। दुई किसिमको परीक्षाहरू सञ्चालन हुनेछन्, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्र अन्तर्गत सामान्य परीक्षा हुनेछन्, जसमा बहुवैकल्पिक प्रश्नहरू 50वटा सोध्नेछन् र जसको पूर्णाङ्क 100 रहनेछ। त्यसैगरी विषयगत परीक्षा सञ्चालन हुनेछ, जसको अङ्कभार 100 नै रहेको छ र यसमा जम्मा 10-10 नम्बर गोटाको 10वटा प्रश्नहरू सोध्नेछन्। आज मैले यसमा सामान्य परीक्षा अन्तर्गत जुन बहुवैकल्पिक प्रश्नहरू सोध्छन्, 100 पूर्णाङ्कको सञ्चालन हुन्छन्, यसमा के कस्ता विषयवस्तुहरू, कुन युनिट अन्तर्गत, कुन टपिक्स अन्तर्गत कस्ता विषयवस्तुहरू अध्ययन गर्नुपर्ने हुन्छ र कुन टपिकबाट कुन विषयसँग सम्बन्धित कतिवटा प्रश्नहरू सोध्नेछन् भन्ने विषयमा स्पष्ट बनाउनका लागि सहयोग गर्छ भन्ने सोचले आज मैले यो भिडियो तपाईमाझ ल्याएको छु। म यहाँहरू सम्पूर्णमा विस गर्न चाहन्छु कि आगामी खुल्ने शिक्षक सेवा आयोगको परीक्षामा सफल हुनुहोस्, बेस्ट अफ लक भन्दै यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, अध्ययन गरिदिनु होला, हेरिदिनु होला। हस्, धन्यवाद। शिक्षक सेवा आयोगद्वारा माध्यमिक तहको परिमार्जित पाठ्यक्रम अनुसार लिखित परीक्षाको पूर्णाङ्क 200 रहेको छ, जसमा सामान्य परीक्षाको पूर्णाङ्क 100 र विषयगत परीक्षाको पूर्णाङ्क 100 गरेर 200 पूर्णाङ्कको परीक्षा हुनेछ। लिखित परीक्षा योजना अन्तर्गत विषय क्षेत्रमा सामान्य परीक्षा र सम्बन्धित विषयको विषयगत परीक्षा भनेर दुई किसिमको विषय क्षेत्रलाई समावेश गरेको छ। सामान्य परीक्षा अन्तर्गतको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 रहेको छ। यसमा 50वटा बहुवैकल्पिक वा वस्तुगत प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 2 का दरले 50वटा क्वेसन सोध्दछ र यो प्रश्न 1 घन्टाभित्र हल गरिसक्नुपर्ने हुन्छ। त्यसैगरी सम्बन्धित विषयको विषयगत परीक्षा भन्नाले कुन विषय आफूले पढेको र कुन विषयको हामी आफू परीक्षार्थी हो, त्यो विषयको विषयगत विश्लेषणात्मक उत्तर 10वटा प्रश्नहरूको दिनुपर्ने हुन्छ र यसको समय 3 घन्टा रहेको छ। लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम ढाँचा, विषय क्षेत्र र अङ्कभार भनेर यसरी छुट्याएको छ, जसमा विषय क्षेत्र सामान्य ज्ञानको अङ्कभार 40 रहेको छ, जसमा प्रश्नहरू 20वटा सोध्छन्। शिक्षा सम्बन्धी आधारभूत ज्ञान जसको अङ्कभार 24, यसमा 12वटा प्रश्नहरू आउँछन्। बौद्धिक परीक्षणको वस्तुगत बहुवैकल्पिक प्रश्न नै आउँछन्, 8वटा प्रश्न आउँछ, अङ्कभार 16 रहेको छ। र सूचना तथा सञ्चार प्रविधिको 5वटा प्रश्नहरू सोध्छन्, जसको अङ्कभार 10 रहेको छ। संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, यस अन्तर्गत 5वटा प्रश्नहरू सोध्छन् र यसको अङ्कभार 10 गरेर जम्मा 100 अङ्कभारको 50वटा प्रश्नहरू सोध्छन्। यसलाई 1 घन्टाभित्र हल गरिसक्नुपर्ने। प्रथम पत्र अन्तर्गत समावेश गरिएको विषय क्षेत्र अन्तर्गत खण्ड क सामान्य ज्ञान, यस अन्तर्गत 40 अङ्कको प्रश्नहरू आउनेछन्, जसमा 1 नम्बर ब्रह्माण्ड सम्बन्धी जानकारी, सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, तारा, पृथ्वी, परिचय, उत्पत्ति र गतिसँग सम्बन्धित प्रश्नहरू आउनेछन्। त्यसै गरेर विश्वको भूगोल अन्तर्गत महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषता, अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय र दूरी, भूकम्प र ज्वालामुखी, त्यस्तै जलवायु परिवर्तन, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदीसँग सम्बन्धित प्रश्नहरू आउनेछन्। त्यस्तै नेपालको भूगोल अन्तर्गत भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता, प्राकृतिक स्रोतहरूको किसिम, उपलब्धता र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, हावापानीको किसिम, विशेषता र त्यसको प्रभावको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरेर नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था अन्तर्गत प्राचीनकाल, किराँत र लिच्छवी र मध्यकालको सामाजिक, आर्थिक एवं राजनीतिक अवस्था, आधुनिक इतिहास, महत्त्वपूर्ण राजनीतिक घटनाक्रम, कारण र परिणाम, नेपाली समाज र यसको बनोट, सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यता, सांस्कृतिक सम्पदा, किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षणको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी नेपालको आर्थिक विकाससँग सम्बन्धित विषयवस्तुहरू पढ्नुपर्ने हुन्छ। नेपालको अर्थतन्त्रको स्वरूप, विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, व्यापार, पर्यटन, यातायात, सञ्चार र विद्युत, योजनाबद्ध विकास, चालु अवधिको योजना र बजेट, राष्ट्रिय गौरवका योजनाहरूको बारेमा पनि पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर वातावरण विज्ञान र प्रविधिसँग सम्बन्धित विषयवस्तुहरू, दिगो विकासका अवयवहरू, लक्ष्य, उद्देश्य र रणनीति, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरित गृह प्रभाव र वातावरण प्रदूषण, पारिस्थितिक पद्धति, इकोसिस्टम, मानव गतिविधि र पारिस्थितिक पद्धति, इकोसिस्टममा परेको प्रभाव, जनसाङ्ख्यिकीय सहरीकरण बसाइसराईको वर्तमान अवस्था, जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, विज्ञान र प्रविधिको विकासको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घ, यसका अङ्गहरू, विशिष्टीकृत संस्था र तिनका गतिविधिहरू, क्षेत्रीय सङ्गठन, सार्क र बिमस्टेक, विश्व बैङ्क र एसियाली विकास बैङ्क, त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी लिनुपर्ने हुन्छ। यससँग सम्बन्धित प्रश्नपत्रहरू समावेश गरिएको हुनेछ। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानसँग सम्बन्धित 12वटा क्वेसनहरू आउनेछन्, जसको अङ्कभार 24 रहेको छ, जसमा समावेश भएका विषयवस्तुहरू शिक्षाको परिचय र नेपालको शैक्षिक विकाससँग सम्बन्धित, शिक्षाको स्वरूप, उद्देश्य र कार्यहरू, शिक्षाका आधुनिक प्रवृत्ति, नेपालको आधुनिक शैक्षिक इतिहास, त्यस्तै गरेर शिक्षा मनोविज्ञानसँग सम्बन्धित विषयवस्तुहरू, शिक्षा मनोविज्ञान अवधारणा र आवश्यकता, मानव विकास, वृद्धि र विकासको अवधारणा, किशोर अवस्था, किशोर अवस्थाका रुचि र परिवर्तनहरू, त्यस्तै सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरूसँग सम्बन्धित विषयवस्तुहरू जस्तै सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइको स्थानान्तरण, स्मरण र विस्मरण र उत्प्रेरणा, सिकाइ सिद्धान्त, परिचय, विशेषता र शैक्षिक उपयोगिता, शास्त्रीय सम्बन्धन सिद्धान्त, कार्यपरक सम्बन्धन सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, जिन पियाजेको सिकाइ सिद्धान्त, बान्डुराको सिकाइ सिद्धान्त जस्ता विषयवस्तुहरू समावेश गरेका छन्। त्यसै गरेर पाठ्यक्रम तथा पाठ्यपुस्तकसँग सम्बन्धित पाठ्यक्रमको अवधारणा, उद्देश्य, क्षेत्र र क्रम, नेपालमा विद्यालय तहको पाठ्यक्रम, विकासक्रम, परिवर्तन अभ्यास, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, विद्यालय शिक्षा पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकासँग सम्बन्धित प्रश्नहरू आउनेछन्। त्यस्तै शिक्षण सिकाइ योजना, विधि र शिक्षण सामग्रीसँग सम्बन्धित शैक्षणिक योजना, शिक्षण सिकाइ विधि, शिक्षण सामग्री, अर्थ वर्गीकरण, निर्माण र प्रयोग, त्यसै गरी मूल्याङ्कन र परीक्षा, परीक्षा र मूल्याङ्कनको अवधारणा, प्रकार, साधन र विशेषता, प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका, प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयता, निरन्तर विद्यार्थी मूल्याङ्कन र अक्षराङ्कन पद्धति, परीक्षा फलको विश्लेषण र प्रयोग, विद्यार्थी उपलब्धि, राष्ट्रिय परीक्षण, नासा प्रतिवेदन, त्यस्तै शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनसँग सम्बन्धित विषयवस्तुहरू, कक्षा कोठा व्यवस्थापनको अवधारणा र विविधता व्यवस्थापन, शैक्षणिक सङ्गठन, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, शिक्षण विषय शिक्षण, मिश्रित शिक्षण, विद्यालयमा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन र सङ्कट व्यवस्थापन, त्यस्तै गरेर शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान, शिक्षक तालिम र क्षमता विकास, शिक्षक क्षमता सक्षमताको प्रारूप 2072, शैक्षिक अनुसन्धान, अर्थ, आवश्यकता र प्रयोग, घटना अध्ययन र कार्यमूलक अनुसन्धानसँग सम्बन्धित प्रश्नहरू आउनेछन्। यसैगरी खण्ड ग सामान्य बौद्धिक परीक्षणसँग सम्बन्धित 16 अङ्क बराबरको प्रश्नहरू सोध्नेछन्, जसमा शाब्दिक बौद्धिक परीक्षण, भर्बल इन्टेलिजेन्स टेस्ट, शब्द ज्ञान परीक्षण, वर्ड नलेज टेस्ट, समरूपता, एनालोजिज, शाब्दिक वर्गीकरण, भर्बल क्लासिफिकेसन, विपरीतार्थक समानार्थी, एन्टोनियम सेनोनियम, शाब्दिक पजलहरू, अमिल्दा शब्दहरू, verbal puzzles including jumbled word, त्यसै गरेर गणितीय क्षमता, म्याथमेटिकल एबिलिटी, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्या पुरा गर्ने, गणितीय पजलहरू, भिन्न र दशमलव, प्रतिशत, अनुमान, नाफा नोक्सान, कार्य र समय, तथ्याङ्क परीक्षण, विश्लेषण र प्रमाणीकरणसँग सम्बन्धित प्रश्नहरू आउनेछन्। त्यसैगरी स्थानीय तार्किक सिप, वस्तु मिलान, अङ्क सङ्केत कोडिङ, चित्र मिलन, चित्र पुरा गर्ने, म्याट्रिक्स रिजनिङसँग सम्बन्धित प्रश्नहरू सोध्नेछन्। त्यसैगरी दृश्यात्मक धारणात्मक सिप अन्तर्गत सीमित सूचनाको आधारमा निष्कर्ष, सामान्य प्रकारका वस्तु पहिचान, असमान वस्तुचित्र पहिचानसँग सम्बन्धित विषयवस्तुहरूबाट प्रश्न सोध्नेछन्। खण्ड घ सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित 10 अङ्क बराबरको 5वटा प्रश्नहरू सोध्नेछन्, जस्तै कम्प्युटर परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयर र office package, Word, Excel, PowerPoint, email, इन्टरनेटसँग सम्बन्धित प्रश्न सोध्नेछन्। विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान, त्यसै गरी शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, श्रव्य, दृश्य, अन्तर्क्रियात्मक डिजिटल सामग्री, ई पुस्तकालय विकास र व्यवस्थापनसँग सम्बन्धित प्रश्न सोध्नेछन्। साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान, त्यसै गरी खण्ड ङ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमसँग सम्बन्धित 5वटा प्रश्नहरू सोध्नेछन्, जसको अङ्कभार 10 रहेको छ। त्यससँग सम्बन्धित विषयवस्तुहरू नेपालको संविधान, शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग 2000 नियमावली 2057, स्थानीय सरकार सञ्चालन 2074 शिक्षा सम्बन्धीबाट प्रश्नहरू आउनेछ। माध्यमिक तहको परीक्षाका निमित्त तयार गरिएको पाठ्यक्रममा समावेश गरिएका विषयवस्तुका आधारमा अङ्क विभाजन यसरी गरेको छ। जस्तै खण्ड क सामान्य ज्ञानबाट ब्रह्माण्ड सम्बन्धी जानकारीबाट दुईटा क्वेसनहरू आउनेछ, अङ्कभार 4। त्यस्तै विश्वको भूगोलबाट दुईटा प्रश्नहरू सोध्नेछन्। नेपालको भूगोलबाट तीनटा प्रश्नहरू सोध्छन्। नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थासँग सम्बन्धित 3वटा क्वेसनहरू सोध्छन्। नेपालको आर्थिक विकाससँग सम्बन्धित 3वटा प्रश्नहरू आउँछन्। वातावरण विज्ञान र प्रविधिसँग सम्बन्धित 2वटा प्रश्नहरू आउँछन्। अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थासँग सम्बन्धित 2वटा प्रश्नहरू आउँछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटनासँग सम्बन्धित जानकारीसँग सम्बन्धित 3वटा प्रश्नहरू आउँछन् र प्रत्येक यसरी 20वटा प्रश्नहरू सोध्छन्। 20वटा प्रश्नको प्रत्येक अङ्क बराबर, प्रत्येक प्रश्न बराबरी 2 अङ्क अङ्कभार रहेको हुनाले 40 पूर्णाङ्क रहनेछ। त्यस्तै गरी खण्ड ख अन्तर्गत शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा समावेश गरिएका विषयवस्तुहरूसँग सम्बन्धित प्रश्नहरू यसरी सोध्नेछन्। शिक्षाको परिचय र नेपालको शैक्षिक विकाससँग सम्बन्धित प्रश्न एउटा, शिक्षा मनोविज्ञानसँग सम्बन्धित प्रश्न एउटा, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तसँग सम्बन्धित प्रश्न 3वटा, पाठ्यक्रम तथा पाठ्यपुस्तकसँग सम्बन्धित प्रश्न 2वटा, शिक्षण सिकाइ योजना, विधि र शिक्षण सामग्रीसँग सम्बन्धित 2वटा प्रश्नहरू सोध्छन्। मूल्याङ्कन र परीक्षा सम्बन्धित एउटा प्रश्न आउँछन्। शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनसँग सम्बन्धित एउटा प्रश्न सोध्छन्। शिक्षक पेसागत विकास शैक्षिक अनुसन्धानसँग सम्बन्धित एउटा प्रश्न सोध्छन्। यसरी जम्मा 12वटा अङ्कहरू, 12वटा प्रश्नहरू सोध्छन् र यसको अङ्कभार पनि 2 भएकोले गर्दा 24 पूर्णाङ्क रहेको छ। खण्ड ग अन्तर्गत बौद्धिक परीक्षणसँग समावेश गरेका विषयवस्तुहरू यस प्रकार छन्। शाब्दिक बौद्धिक परीक्षणसँग सम्बन्धित 2वटा प्रश्नहरू सोध्नेछन्। गणितीय क्षमतासँग सम्बन्धित 2वटा प्रश्न, स्थानीय तार्किक सिपसँग सम्बन्धित 2वटा प्रश्न, दृश्यात्मक अवधारणात्मक सिपसँग सम्बन्धित 2वटा प्रश्न गरेर जम्मा 8वटा प्रश्न सोध्नेछन् र यसको पूर्णाङ्क 16 रहेको छ। त्यस्तै गरेर खण्ड घ सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित विषयवस्तुहरू भनेको कम्प्युटर सम्बन्धी प्रश्न एउटा आउँछन्। विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी एउटा प्रश्न आउँछन्। शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगसँग सम्बन्धित 2वटा प्रश्न आउँछन्। साइबर अपराध र सुरक्षासँग सम्बन्धित एउटा प्रश्न सोध्छन्। यसरी जम्मा 5वटा प्रश्न आउँछन् र यसको पूर्णाङ्क 10 रहेको छ। त्यसैगरी खण्ड ङ अन्तर्गत संविधान तथा शिक्षा सम्बन्धी ऐन र नियमहरूसँग सम्बन्धित विषयवस्तुहरू, नेपालको संविधानसँग प्रश्न एउटा आउँछन्। शिक्षा ऐन 2028सँग सम्बन्धित एउटा प्रश्न, शिक्षा नियमावली 2059सँग सम्बन्धित प्रश्न एउटा, शिक्षक सेवा प्रयोग आयोग नियमावली 2057सँग प्रश्न एउटा, स्थानीय सरकार सञ्चालन 2074 शिक्षा सम्बन्धी सँग सम्बन्धित एउटा प्रश्न गरेर जम्मा 5वटा प्रश्न आउँदैछन् र यसको पूर्णाङ्क 10 रहेको छ। यसरी जम्मा प्रश्नहरू 50वटा सोध्नेछन् र पूर्णाङ्क 100 हुनेछन्। नियमहरू। 1 नम्बर, वस्तुगत बहुवैकल्पिक परीक्षाको लागि 1 घण्टा समय निर्धारण गरिएको छ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन। यस पाठ्यक्रम अन्तर्गतका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झाउनु पर्दछ। सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूका लागि एउटै अर्थात् साझा हुनेछ। सामान्य परीक्षा उत्तीर्ण गरेका उम्मेदवारहरूले मात्र सम्बन्धित विषयको विषयगत परीक्षामा सम्मिलित गराइनेछ। सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्णाङ्क ल्याउने उम्मेदवारले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। यो पाठ्यक्रम 2076 चैत्र 1 देखि लागू हुनेछ। मन पर्यो भने सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।